सन् 2015 जीवनलाई एक झड्कामा दुई भागमा बाँडिदिने त्यो क्षण रत्नबहादुर तामाङका लागि कहिल्यै नबिर्सिने दुर्घटना बन्यो। रत्नबहादुर तामाङ इलेक्ट्रिक पसलमा काम गर्दा दुर्घटनामा परी दुवै हात गुमाए। धेरैका लागि यही जीवन रोकिन्थ्यो, तर उनका लागि यहीँबाट सङ्घर्षको नयाँ अध्याय सुरु भयो। उनलाई शारीरिक सीमिततासँगै मानसिक पीडा झनै ठूलो थियो। समाज, रोजगारी र भविष्य सबै प्रश्न चिन्हमा थिए, तर जवाफ उनले आफैसँग खोजे, फेरि पनि सङ्घर्ष नै रोजे। उनको सङ्घर्ष आज हजारौंको प्रेरणा बनाएको छ। हात नहुँदा पनि उनले बाँकी रहेको हातको सहायताले खाना पकाउने सिप विकास गरे। जीवन धान्नका लागि उनले सामाजिक सञ्जालमा खाना बनाउने भिडियोहरू अपलोड गर्न थाले। सरल भान्सादेखि सृजनात्मक परिकारसम्म उनका भिडियोहरूले दर्शकको मन जित्दै गयो। यही सामाजिक सञ्जाल नै उनको परिवार चलाउने मुख्य आम्दानीको स्रोत बन्यो। रत्नबहादुरको यात्रा यतिमै सीमित छैन। सङ्घर्षले नै उनलाई भारतको चर्चित Indian cooking competition मास्टरसेफ India 2026सम्म पुर्यायो। जनवरी 5मा प्रसारित कार्यक्रममा रत्नबहादुरले आफै टमाटर, प्याज र बन्दा काट्दै नुडल्स तयार गरे। सीमित शारीरिक अवस्थाका बावजुद देखाएको आत्मविश्वास, सिप र धैर्यले निर्णायक मात्र होइन, क्यामेराम्यानसम्मलाई स्तम्भ बनायो। कार्यक्रममै उनलाई स्ट्यान्डिङ ओभेसन दियो। त्यसैले रत्नबहादुर आज केवल प्रतिस्पर्धी होइनन्, आशा र सकारात्मक सोचका प्रतीक हुन्। उनका लागि मास्टरसेफ केवल प्रतिस्पर्धा होइन, जीवनसँग जित हासिल गरेको अर्को प्रमाण हो। शारीरिक असक्षमता कमजोरी होइन, इच्छा शक्ति नै सबैभन्दा ठूलो शक्ति हो भन्ने सन्देश उनले आफ्नो यात्राबाट दिन सफल भएका छन्।